हेर्नु न मेरो बुढाको उपद्रव भन्ने कि के भन्ने, मुसालाई तर्साउँदैछ।
होइन, चेक गरेको। यो साउन्डलाई मुसाहरू तर्सिन्छ अरे त्यो। यो चाहिँ हो मुसा फसाउने जाली। सबैले भन्दै थियो त्यो गम लिनु, चिप्काउने लिनु भनेर, तर मुसालाई मार्नु पाप हो। यो पनि त एउटा जानवर हो। रेड यो घरमा आउँछ होइन, कपडा टोकिदिन्छ या ब्रेड सेड खाइदिन्छ। अब यसलाई पनि त खानु मन लाग्छ नि त, यसको पनि त आफ्नो अनुसार कर्मको अनुसारले यसले काम गर्दैछ। त्योभन्दा हामीले मार्नु हुँदैन, त्यही भएर यो लिएर आएको। अब यसलाई फसाएर यसलाई चाहिँ खोलामा हामीले फ्याँकिदिने, तल जङ्गलमा, सरी मतलब खोलाको छेउमा जङ्गलमा त्यहाँ छोडिदिने, मार्नु चाहिँ पाप हो।
खोलामा होइन हौ, जङ्गलमा, खोलाको छेउमा। मतलब यति धेरै मुसा भयो नि हामीलाई मजबुर भयो हो यस्तो फसाउनु ल्याउनुलाई चाहिँ। सबैले भन्दै थियो त्यो चिप्किनेवाला ल्याउनु भनेर, त्यसमा टाँसेपछि त फेरि हामीले मार्नै पर्यो होइन त्यो चाहिँ। त्यही भएर हामीले चाहिँ यस्तोवाला जाली लिएको हो। अब यसलाई चाहिँ हामीले एकदम टाढो लगेर जङ्गलमा छोडिदिने, हामीले चाहिँ यसलाई मार्नु चाहिँ हुँदैन। गणेश भगवान्को घोडा भनिन्छ, मार्नु चाहिँ हामीलाई एकदम मन लागेन हो। अब हामीले चाहिँ
गणेश भगवान्को घोडा होइन, गणेश भगवान्को वाहन।
ओ भगवान्
घोडा भनेपछि घोडै भयो नि त्यो त।
उपाय नपाएर हामीले चाहिँ मजबुर भएर यो ल्याउनु पर्यो हो। हामीलाई चाहिँ अब अत्याचारै भयो नि त, अब जता हेऱ्यो त्यतै मुसा कुद्ने भएको छ हो। फेरि हाम्रो चाहिँ घरमा नानी सानो छ, खानेकुरोहरूमा जुठो हालिदिन्छ, नानीले खाइदिन्छ भन्ने डर भयो हो। अनि कपडाहरू पनि टोकिदिँदो रहेछ नि त यस्तो सानो खाले मुसाले चाहिँ। एकदमै धेरै मुसा भयो। फेरि छेउमा बारी छ नि त हाम्रो, यहाँ छेउमै ठुलो बारी छ, आँसुको, अरूको पनि हाम्रोको पनि। त्यही भएर त्यो बारीले गर्दा, जङ्गलले गर्दा चाहिँ मुसा चाहिँ घरमा यति बेसी आयो नि त। अनि हामीले चाहिँ यो जाली लिएको, जालीमा यसरी फस्दो रहेछ हो। अहिलेसम्म चाहिँ हामीले 5वटा जस्तो फसाइसक्यो हो, तर हामीले चाहिँ टाढो जङ्गलमा लगेर छोड्ने गर्दैछौँ, मारेको चाहिँ छैन है। मार्नु चाहिँ एकदम मन लाग्दैन हामीलाई चाहिँ। हेर्नु न मेरो बुढाको उपद्रव भन्ने कि के भन्ने, मुसालाई तर्साउँदैछ हो।
होइन, चेक गरेको। यो साउन्डलाई मुसाहरू तर्सिन्छ अरे, त्यो चेक गरेको।
मुसा तर्साएको अरे हौ, हेर न है, हेर्न सक्नुहुन्छ गाइसी,
ए तर्सिँदो रहेछ त।
तर्सिँदैछ। नगर्नु नगर्नु, बन्द गरिदिनु न, भयो छोडिदिनु बिचरा। यस्तो सानो मुसाले चाहिँ फेरि कस्तो कम्बलहरू कपडाहरू पुरा टोकिदिन्छ हो। हेर्नु चकचकै हुँदो रहेछ, छोडिदिनु न, चकचकै अरे नि त यो मुसा चाहिँ, चकचकै मुसा। अहिलेसम्म हामीले चाहिँ 5वटा जस्तो फसाइसकेँ। मार्नु चाहिँ मन लाग्दैन हो मलाई चाहिँ, हामीलाई चाहिँ मुसाहरू हो। हेर्न सक्नुहुन्छ गाइस।
मुसाले मुख धुलायो।
अब मुख धोएको कि के गरेको? अब कस्तो कपडा टोक्छ भने नि। फेरि हाम्रो चाहिँ नानी सानो छ घरमा, अब खानेकुरोहरू झरेकोहरू चाहिँ उसले जुठो कतिखेरै अब मुसाले जुठो लगाएको हुन्छ। अब 24 आवर्स हामी चाहिँ नानीसँगै, अब त्यो नानीसँगै हुँदैन नि त, कहिले नानी यता खेलेको हुन्छ उता खेलेको हुन्छ, त्यति बेला झरेकोहरू चाहिँ अब खाइदिन्छ कि भन्ने डर क्या हामीलाई चाहिँ। अनि त्यही भएर हामी चाहिँ उपाय नभएर यो जाली लिएको छु हो। हेर्नु सक्नुहुन्छ गाइस। आमा खोल्यो भने चाहिँ हो यसरी फसिन्छ, अनि हामीले चाहिँ जङ्गलमा छोडिदिन्छु हो। हामीले यसले हेर्न सक्नुहुन्छ गाइस। को कसको घरमा मुसा छ भन्नु ल, हाम्रो घरमा चाहिँ बेसी भएको छ हो मुसा, यस्तो बेसी भएको छ मुसा। नगर्नु न, तर्सिन्छ तर्सिन्छ हौ, नगरिदिनु नानी तर्सिन्छ। मुसा सँगसँगै यहाँ मेरो बुढा पनि चकचकै भएछ हो।
खाइगा खाइगा।
यहाँ मलाई चाहिँ हल्का यहाँ रिङ्गाटा आए जस्तो लागेर बुढाले ओआरएस ल्याइदिनु भएको, यो नानीले जुस जुस अरे हो। खोइ पाइप खोइ, पुरा जुस चिन्ने भएको छ, कुन चाहिँ जुस कुन चिप्स सबै हो। ऊ ऊ हो ऊ ममालाई ल्याइदिएको अरे, उसले पो भयो अहिले भएको छ हौ, छोडिदिनु भयो भन्नु।
अब यसलाई वनवास गराउन जाँदैछु। घरवास बेसी भयो, गृहवास बहुत ज्यादा हो गया, अब इसको थोड़ा जंगलवास कराने में जा रहा हूँ।
हामीले चाहिँ यसरी फसेपछि चाहिँ अब जङ्गलमै छोडिदिन्छ, मार्नु चाहिँ मार्दैन हो।
जङ्गल में छोडेर आउँ, माऱ्यो भने पाप लाग्छ भनेर
त्यही भएर जङ्गलमै छोडिदिनु नि त, जानु।
कि घरमै छोडिदिउँ कि।
होइन, एक काम गर्नु न, गाडीमा लगेर हालिदिनु न डिक्कीमा।
अनि तपाईँको भिडियोमा आउँछ भने त्यो अनुहार हेर्नुहोस् न।
ट्युसन रोक्नु न, हाम्रो घरमा चाहिँ बिचरा वरुणको ट्युसन म्याडम चाहिँ लुक्दा लुक्दा गरेको हुन्छ हो, ब्लगरको घरमा परेछ हो बिचरा। ए मेरो बुढा जानु हुँदैछ अब मुसल्ला, नानी कहाँ गएको?
ल त गयो अब यसलाई छोड्नको लागि।
त्यो हेर्नु न तपाईँको छोरी लुकेर हत्तु हो, मुसा छोड्नु हो। नै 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 बाउ छोरा जाँदैछ। ऊ ऊ ऊ अब यो पछाको हेर
ए यसलाई अब जङ्गलमा पुऱ्याएर आउनेलाई
ल। ऊ मेरो बुढाहरूले बिचरा मुसा छोडेर आउनु भएछ। ल आउनुहोस् आउनुहोस्, अब अर्को फसाउनु पर्छ।
उसलाई आजादी गरिदियो।
अरू मैले चाहिँ फसाउने ड्युटी गर्दैन, फसाउने ड्युटी यसको हो।
तपाईँले त अस्ति फसाउनु भएको फसेन, हाम्रो अन्जनाले चाहिँ फसाउनु जानेछ बिचरा।
यो सिकारी नम्बर 1 अहिले।
लास्टमा के अरे, मुसा फसाइसकेर के अरे, लास्टमा यसलाई फसाउ।
लास्टमा मुसा फसाउने, लास्टमा चाहिँ यसलाई फसाएर यसलाई पनि फेरिदिने हो।
यसलाई फसाउनु पर्छ। राख बेटा, नानुलाई लाग्छ यताले।